हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालमा राणाकाल अघि, राणाकाल र राणाकाल पछिको कानुनी अवस्थाको समीक्षा गर्नुहोस् भनेको छ। नेपालको चाहिँ राणाकाल अघिको र राणाकालको समय र राणाकाल पछिको कानुनी अवस्था चाहिँ कस्तो रहेछ, यहाँ उत्तरमा हेरौँ है त। उत्तरमा रहेको छ राणाकाल अघि। अब राणाकालीन अघिको कानुनी अवस्था हेरौँ है त। कानुन एकीकरणपछि नेपालको शासन व्यवस्थामा अपराध गर्नेलाई मृत्युदण्ड, अङ्गभङ्ग र जेल सजाय हुन्थ्यो। बहादुर शाहले कानुन बनाउँदा गुरु पुरोहित, धर्माधिकारी, धर्मशास्त्र पढेका पण्डित, भारदार, भलाद्मी र महाजन राखी धर्मशास्त्र र देशकला परिस्थिति हेरी तामापत्रमा लेखाइराख्नु भन्ने आदेश दिएका थिए। यिनले न्याय सम्पादन गर्न अदालतमा जतिजना बिचारी चाहिन्छ त्यतिजनालाई नियुक्ति गर्नु भनी स्वीकृति दिएका थिए। अर्को रहेको छ राणाकालको कानुनी अवस्था। जङ्गबहादुरले युरोप भ्रमणबाट फर्केपछि कानुनी शासन गर्नुपर्ने रहेछ भन्ने बुझेर विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरे। सो ऐनमा केही सुधार गरी विक्रम सम्वत 2020मा राजा महेन्द्रले मुलुकी ऐन 2020 जारी गरे। सो ऐन पनि समय सापेक्ष नभएकाले नेपाल सरकारले 2075 भदौ 1 गतेदेखि लागू हुने गरी मुलुकी संहिता 2074 जारी गर्यो। यस अन्तर्गत मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता रहेका छन्। विक्रम सम्वत 2010 देखि कानुनको विकास र सुधारको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न कानुन सुधार आयोगको सुरुवात भएको र एउटा स्थायी निकाय हाल रूपमा क्रियाशील रहेको छ। विक्रम सम्वत 2004 सालमा पद्म शमशेरले वैधानिक कानुन निर्माण गरी संवैधानिक शासन पद्धतिको सुरुवात गर्न खोजे पनि त्यो लागू हुन सकेन। त्यसपछि रहेको छ राणाकाल पछिको कानुनी अवस्था। नेपालमा प्रजातन्त्र प्राप्तिपछि विक्रम सम्वत 2007 सालमा नेपालको अन्तरिम शासन विधान जारी भयो। सो अन्तर्गत राज्यलाई आवश्यक विभिन्न प्रकारका कानुनी निर्माण गरी कार्यान्वयनमा ल्याइयो। सर्वोच्च अदालतको स्थापना भयो। पञ्चायतकालमा जिल्ला तथा अञ्चल अदालतहरूको स्थापना भयो। यसरी देशमा कानुनी शासन पद्धतिको सुरुवात भयो। तर सर्वोच्च अदालतले दिएको न्यायप्रति पनि चित्त नबुझे श्री 5मा बिन्तीपत्र हाल्न पाउने र सर्वोच्च अदालतको निर्णय बदर हुन सक्ने व्यवस्था थियो। यसले गर्दा पूर्ण कानुनी शासन भने आएको थिएन। विक्रम सम्वत 2015, 2019 र 2047मा पनि नेपालमा संविधानहरू जारी हुँदै आएको संवैधानिक विकासक्रम देखिन्छ। त्यस्तै विक्रम सम्वत 2063 सालमा नेपालको अन्तरिम संविधान जारी भयो भने 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। राणाकाल पछिका पछिल्लो समयको सबैभन्दा ठूलो उपलब्धि नेपालको संविधान हो, जसले नेपाल र नेपाली जनताको राजनीतिक, कानुनी, आर्थिक र सामाजिक गन्तव्यको मार्गदर्शन गर्छ। विक्रम सम्वत 2046 पछि सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत रहने व्यवस्था भयो। बिन्ती पत्र हाल्ने प्रचलनको अन्त्य भयो। जनताको मौलिक हक हनन भएमा कानुनी उपचार पाउने संवैधानिक हकको व्यवस्था गरियो। हाल सङ्घीय शासन प्रणाली अन्तर्गत न्यायिक निरूपणका लागि स्थानीय तहमा न्यायिक समिति, जिल्लामा जिल्ला अदालत, प्रदेशमा उच्च अदालत र सङ्घमा सर्वोच्च अदालत रहने व्यवस्था छ। यसरी चाहिँ नेपालमा राणाकाल अघि, राणाकाल र राणाकाल पछिको कानुनी अवस्थाको चाहिँ व्याख्या विश्लेषण गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला र योभन्दा अगाडिको क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा गएर हेर्नुहोला र योभन्दा पछिको नेपाल स्टडिजको सम्पूर्ण क्वेसन एन्सर चाहिँ म पछिल्लो भिडियोमा बताउँछु र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।